हामी भन्छौँ हामी वैज्ञानिक समाजवादका पक्षमा छौँ। यो वैज्ञानिक समाजवाद जबसम्म स्थापित हुँदैन, यो अरू समाजवादका रूपहरू भनेका पुँजीवादकै एक वा अर्का रूपहरू बाहेक अरू के पनि होइनन्। त्यसो हुनाले समाजवाद, वैज्ञानिक समाजवाद हाम्रो लक्ष्य हो। त्यो लक्ष्य प्राप्त गर्नुको लागि हामी लडिरहेका छौँ अथवा हाम्रो देशको कम्युनिस्ट आन्दोलन त्यसरी अगाडि बढिरहेको छ। हाम्रो पार्टी वैज्ञानिक समाजवादका पक्षमा अगाडि बढिरहेको छ र यो देशमा जबसम्म समाजवादी क्रान्ति र रूपान्तरण गर्न सकिँदैन तबसम्म आजका तमाम शोषण, दमन, अन्याय, अत्याचारहरूलाई समाप्त पार्न सकिँदैन। वर्गीय शोषण जो छ व्यापक रूपले हामी देखिरहेका छौँ। आम भूमिहीन किसान, गरिब किसान, सुकुम्बासी किसानहरूमाथि जुन प्रकारका दमन भइरहेका छन्, हामीले देखिरहेका छौँ। मिटर ब्याजीमा जुन शोषण छ, आम किसानहरू जो 11-11 दिन विभिन्न जिल्लाहरूबाट आएर यो राजधानीमा आएर चाहिँ धरना कस्ने एउटा अवस्था समेत बन्यो। ती खालका शोषणहरू विद्यमान छन्। अहिले वित्तीय पुँजीको शोषण व्यापक बन्दै गइरहेको छ, व्यापारिक पुँजीको शोषण व्यापक बन्दै गइरहेको छ। यो व्यापारिक पुँजी र वित्तीय पुँजी जो दलाल पुँजीवादको एउटा चाहिँ निर्देशनमा अगाडि बढिरहेको छ, यी रूपहरू व्याप्त हुँदै गइरहेका छन्। त्यसो हुनाले त्यस्ता खालका शोषण, अन्याय, अत्याचारका विरुद्ध हामीले लड्दै जबसम्म समाजवाद स्थापना हुँदैन तबसम्म यस्ता शोषणबाट नेपाली जनतालाई मुक्त गर्न सकिन्न। पत्रकारिताभित्र पनि विभिन्न ढङ्गले कैयौँ एकातिर अराजकताका कुराहरू छन्, एकातिर खालि ठुला ठालुहरूले मात्रै सारा विज्ञापन प्राप्त गर्ने कुरा छन्, अलि साना पत्रिकाहरूलाई विज्ञापन नै दिइँदैन, अनि श्रमजीवी पत्रकारहरूले पाउनुपर्ने न्यूनतम पारिश्रमिक जुन हो त्यसको पनि सुनिश्चितता हुँदैन। त्यसो हुनाले यी चिजहरूबाट हाम्रो आम पत्रकार, खास गरी श्रमजीवी पत्रकारिता हरेक प्रकारले पीडित छ। त्यसकारणले ती पीडाहरूबाट मुक्त हुनको लागि पनि हामीले समाजवाद स्थापना नगरिकन हामी यी चिजहरूबाट मुक्त हुन सक्दैनौँ। आज देशमा हेर्नुहोस्, देशको राष्ट्रियता त्यतिकै खतरामा बढिरहेको छ। राष्ट्रियता माथिको खतरा, चाहे विभिन्न खालका सन्धि सम्झौताहरू भन्नुहोस्, चाहे यी नयाँ नयाँ जस्तो एमसिसी नै भन्नुहोस्, एमसिसी अमेरिकी साम्राज्यवादले खडा गरेको जुन इन्डो पेसिफिक स्ट्राटेजी हो त्यसको अभिन्न अङ्ग हो। त्यो अभिन्न अङ्गको रूपमा उसले हर प्रकारले लाद्न कोसिस गर्दैछ। अब अहिले पनि त्यसलाई इम्प्लिमेन्टेसन गर्ने जोड अमेरिकाले दिँदैछ, तर के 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 कस्ता रेसिस्टेन्टहरू हुन्छन् नेपालमा त्यो थाहा छैन। यो अनुमोदन गर्ने क्रममा व्याख्यात्मक घोषणा भनेर गरियो, त्यो व्याख्यात्मक घोषणाका कुराहरू लागू भए कि भएन, कतै लागू भएको छैन आजसम्म। यी कुनै कुराहरूलाई अमेरिकाले सुन्नेको पनि छैन, एउटा कानले पनि सुनेको छैन, दुईटा कान हुन्छन्, एउटा कानले पनि सुनेको छैन। त्यसो हुनाले यी चिजहरूलाई हामी पत्रकारिताको जगतले यी कुराहरू जबरजस्त रूपले उठाउनु पर्ने आवश्यकता छ। ती सम्झौताहरू मार्फत नेपालले पाउने जम्मा 500 मिलियन डलर, त्यो डलर हामीले प्राप्त गर्ने कुरामा हामीलाई कुनै आपत्ति छैन। हेर्नुहोस्, अमेरिकाले नेपाललाई अनुदान दिन चाहन्छ भने 55 करोड किन, हामीलाई 55 अरब दिए पनि हुन्छ, हामी स्वागत गर्छौँ। तर शर्तहरू जुन ढङ्गले हामीलाई लाद्न खोजिएको छ, शर्त हामीलाई एउटा पनि मान्य हुँदैन। हेर्नुहोस्, एउटा शर्त पनि हामी मान्न चाहँदैन। यो हाम्रो देशको स्वतन्त्रताका विरुद्ध हुन्छ, यो हाम्रो स्वाभिमानका विरुद्ध हुन्छ, यो हाम्रो राष्ट्रियताका विरुद्ध हुन्छ, यो हाम्रो सार्वभौम सत्ताका विरुद्ध हुन्छ। त्यसो हुनाले शर्त हामी मान्दैनौँ। त्यही शर्तको कारणले हामीले एमसिसी एउटा इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेर विरोध गरेको हो कमरेडहरू। त्यसो हुनाले यस्ता कुरा अब इम्प्लिमेन्टेसन गरिरहँदाखेरि उनीहरूले मान्छेहरू लिएर आउँछ। त्यो मान्छेहरूलाई नेपालले को मान्छे हुन यिनीहरू, कुन नागरिकता छ तपाईँसँग, कुन देशको नागरिक हो तपाईँ, तपाईँ सोध्न पाउनुहुन्न, तपाईँ सम्झौतालाई बाँधिसक्नु। उनीहरूले ब्याग लिएर आउँछ, ब्यागमा के लिएर आउँछ? ब्यागमा अनेक खालका उपकरणहरू आउँछन् कि अथवा साना साना मिसाइल पाउँछन् कि, तपाईँले केही पनि जाँचबुझ गर्न पाउनुहुन्न। यस्ता शर्तहरू त्यसभित्र छन्। त्यसो हुनाले यी।
यी कुराहरूमा तब हामीले बडो संवेदनशील हुनुपर्ने आवश्यकता छ र तब हामीले यस्ता कुराहरूमा प्रश्न उठाउनुपर्ने आवश्यकता छ र पत्रकारिताको जगतले नेपाली जनतालाई सुसूचित गर्नुपर्छ यी चिजहरूमा। त्यसो हुनाले यस्ता अनेक चिजहरू छन्, राष्ट्रियताको सवालमा, अन्य विभिन्न सवालमा, जनजीविकाका सवालमा। हेर्नुहोस्, महँगी बढेको बढेकै छ, हर चिजमा बढिरहेको छ। नेपाली जनताको जीवन धान्न गाह्रो भइसक्यो। कर्मचारीहरूले पनि जति तलब पाइरहेका थिए त्यो तलबमा अब उनीहरू बाँच्न सक्ने अवस्था छैन। हेर्नुहोस्, त्यसो हुनाले मान्छेको जीवन झन्झन सङ्कटपूर्ण बन्दै गइरहेको एउटा अवस्था छ र ती चिजहरूलाई सन्तुलन मिलाएर हाम्रो देशका उत्पादनलाई कसरी बढाउने, कृषिलाई कसरी अगाडि बढाउने, यो सन्दर्भमा सरकारले कुनै ठोस नीति लिएर अगाडि बढ्न सकिरहेको छैन। परम्परागत नीतिमै छ। अहिलेका जुन नीति र कार्यक्रमहरू आएका छन्, अहिलेका जुन बजेटहरू आएका छन्, तिनीहरूमा मैले नयाँ कुरा केही पनि देखाएको छैन। उही हिजोकै नव उदारवादी चिन्तन जुन हो, त्यो चिन्तनको धरातलबाट नै सरकार दौडिरहेको छ। त्यसो हुनाले जबसम्म हामीले एउटा प्रगतिशील दिशा लिन सक्दैनौँ, जबसम्म हाम्रो सामाजिक आर्थिक क्षेत्रमा रूपान्तरण गर्ने कुरा गर्न सक्दैनौँ, देशभक्तिपूर्ण धरातलबाट हाम्रो देशको अर्थतन्त्रलाई पुनर्गठन गर्ने कुराहरू, पुनर्दिशा दिने कुराहरू हामीले गर्न सक्दैनौँ, तबसम्म हामीले आजको जुन गरिबीको अवस्था छ त्यसलाई तोड्न सक्दैनौँ। आजको पराधीनताको अवस्था जुन छ त्यसलाई तोड्न सक्दैनौँ। देश झन् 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 पराधीन भएर गइरहेको एउटा अवस्था छ। त्यसो हुनाले यी सबै चिजहरूलाई ध्यानमा राख्दै आज हाम्रो समाजवादी प्रेस सङ्गठनले नेपाली जनतालाई हाम्रो देशको यथार्थ वस्तुस्थितिको बारेमा जानकारी गराउनुको निम्ति, सुसूचित गराउनुको निम्ति यहाँहरूका कलमहरू अत्यन्त तीखा भएर सञ्चालित हुनुपर्ने आवश्यकता छ। तपाईँहरूले न्युज मेकिङ मात्रै होइन, अनेक रिपोर्ट मेकिङहरू, त्यस्तै विभिन्न किसिमका लेखहरू लेख्ने कुराहरू, चाहे जुनसुकै मिडियामा होस्, त्यो प्रिन्ट मिडिया होस् कि त्यो टेलिभिजन मिडिया होस् कि त्यो एफएम मिडिया होस् कि या अरू मिडियाहरू हुन्, कुनै पनि मिडियाहरूबाट हामीले यी चिजहरूलाई गर्ने र नेपाली जनतालाई सुसूचित हुँदै शिक्षित गर्दै हामीलाई आजको यो पुँजीवादी व्यवस्थाको एक मात्र विकल्प समाजवाद हो। समाजवाद ल्याएर मात्रै नेपाली जनताका सम्पूर्ण समस्याहरू समाधान गर्न सकिन्छ भन्ने कुरामा हामीले शिक्षित दीक्षित गर्नुपर्ने आवश्यकता छ। ती कुराहरूलाई ध्यानमा राखेर हाम्रो समाजवादी प्रेस सङ्गठनले आगामी दिनमा आफ्ना योजनाहरूलाई, आफ्ना विचारहरूलाई, आफ्ना क्रियाकलापहरूलाई त्यतातिर केन्द्रित गर्नेछ भन्ने म आशा गर्दछु। साथसाथै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले भर्खरै केन्द्रीय कमिटीको छैटौँ बैठक सम्पन्न गरेको छ। हामीले अब राष्ट्रिय महाधिवेशनमा जाने निर्णय गरेका छौँ। त्यो राष्ट्रिय महाधिवेशनलाई हामीले सफल गर्नुपर्नेछ, हर मूल्यमा सफल बनाउनु पर्नेछ। त्यसलाई एउटा एकताको महाधिवेशनको रूपमा, त्यसलाई प्रगतिको महाधिवेशनको रूपमा, त्यसलाई अग्रगतिको महाधिवेशनको रूपमा हामीले त्यसलाई सफल गर्नुपर्ने आवश्यकता छ। र नेकपा एकीकृत समाजवादीलाई नेपालको कम्युनिस्ट आन्दोलनमा अहिले हेर्नुहोस्, जताततै जुनसुकै समूहमा दक्षिणपन्थी भड्काउ हाबी छ। हेर्नुहोस्, त्यो दक्षिणपन्थी भड्काउका बाछिटाहरूले हाम्रो पार्टीलाई पनि छेडछाड पारिरहेको छ, भेजाउन खोजिरहेको छ। यसकारणले हामीले आफूलाई पनि दक्षिणपन्थी भड्काउबाट अथवा त्यस्ता प्रवृत्तिहरूबाट मुक्त पार्नुपर्ने आवश्यकता छ। र अर्कोतर्फ नेपाली कम्युनिस्ट आन्दोलनमा जारी रहेको यो जुन दक्षिणपन्थी भड्काउ छ त्यसको खण्डन आलोचना गर्दै आम कम्युनिस्टहरूलाई सही दिशामा ल्याउनु पर्ने आवश्यकता पनि छ। र दलाल पुँजीवादले जसरी नेपाली समाजमा शोषण, दमन र अन्य अत्याचारलाई व्यापक बनाउँदै लगिरहेको छ र हाम्रो देशलाई चाहिँ एउटा उपभोक्ता मुलुक मात्रै बनाइरहेको छ, यो चिजलाई अन्त्य गर्नको लागि दलाल नोकरशाह पुँजीवाद अथवा दलाल पुँजीवाद यति बेला कस्ता कस्ता रूपहरूबाट नेपाली जनतामाथि शोषण उत्पीडन गर्दैछ। खास गरी मिडियामा पनि हामीले राम्रा राम्रा लेखहरू तपाईँहरूको शीर्षकमा हेरेँ, कन्टेन्टमा हेर्न बाँकी छ।
राम्रो प्रकाशन गर्नुभएको रहेछ। त ती चिजहरू मार्फत भण्डाफोडको कुरालाई पनि अगाडि बढाउनुपर्छ र यहाँहरूले आफ्नो यो छोटो कार्यकालभित्र नै एउटा प्रकाशन पनि अगाडि ल्याउनु भएको छ। यो प्रकाशन समेत गर्नुभएकोमा यहाँहरूलाई फेरि पनि म मुरी मुरी बधाई र धन्यवाद दिन चाहन्छु। र यो प्रेसमा समाजवादी प्रेसको आगामी दिनमा अझ ठुल्ठुला अग्रगति प्रगति गर्दै नेपाली जनतालाई समाजवादी क्रान्ति र रूपान्तरणको दिशामा अगाडि बढ्न हर प्रकारले अभिप्रेरित गर्न सक्नुहोस्। तपाईँहरूले अभिप्रेरित गर्ने आफ्नै कलाहरू हुन्छन्, आफ्नै कला कौशलहरू हुन्छन्। अघि पूर्ववक्ता साथीले एकदम त्यो कुनै पार्टीको मात्रै कार्यकर्ता नबन्नुहोस् भन्ने कुराहरू पनि गर्नुभएको छ। हामी धेरै आदर्शवादी भएर चाहिँ जान सक्दैनौँ। यो वर्गीय समाज हो। वर्गीय समाजमा वर्गभन्दा माथि कोही पनि हुँदैन। न राजा हुन्थ्यो, राजा पनि वर्गीय समाजभन्दा माथि थिएन, ऊ गयो सिद्धियो है। अरू कोही पनि तपाईँ हामी कोही पनि वर्गभन्दा माथि हुँदैनौँ। पत्रकार पनि वर्गभन्दा माथि हुँदैन, पत्रकारिता पनि वर्गभन्दा माथि हुँदैन। यो वर्ग सापेक्ष नै हो। वर्ग पक्षधरता तपाईँ हाम्रो आम श्रमजीवी जनताको पक्षमा हुन्छ। त्यो श्रमजीवी जनतालाई जागृत, सङ्गठित, एकताबद्ध गर्ने, समाजलाई रूपान्तरण गर्ने दिशातर्फ हाम्रो प्रगतिशील पत्रकारिता, हाम्रो समाजवादी पत्रकारिता त्यतातिर केन्द्रित हुन्छ। त्यसरी नै अगाडि बढ्नुहुने म आशा राख्दै यहाँहरूलाई आगामी दिनमा धेरै धेरै सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दै, म अलि अस्वस्थ छु आज, कारण मेरो स्वर तपाईँहरूले चाहेको जस्तो पक्कै पनि छैन आज। त्यसो हुनाले म चाहिँ अलिअलि ज्वरांश हुन थालेको हुनाले तपाईँहरूसँग यो शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।